हामीहरू खालि चुनावका लागि मात्रै यो पार्टी खोलेको होइन, खालि चुनाव लड्न एमपी र एमएलए बनाउनको लागि होइन। हामीहरू भारतीय जनता पार्टीमा छौँ किनभने यो मास्सेको पहाडलाई बनाउनका लागि हामीहरू भारतीय जनता पार्टीको झन्डा थामेको हो। र यो समाजलाई बनाउनका लागि, यो गाउँलाई बनाउनका लागि, गोर्खा जातिको उज्जवल भविष्य सुनिश्चित गर्नका लागि हामीहरू सबै भारतीय जनता पार्टीका कार्यकर्ता भएका हौँ। र त्यो तपाईँको हातबाट पनि हुन्छ, तपाईँ नआत्तिनु होला। र यस पहाडको सुनौलो भविष्य बनाउनका लागि, युवा पिँढीको उज्जवल भविष्य बनाउनका लागि र जुन अहिले पहाडमाथि एउटा अन्धकार छाएको छ त्यसलाई हटाउनका लागि पहाडको घर घरमा घाम झुल्क्योस्, त्यसका लागि हामीहरू भारतीय जनता पार्टीका साथमा छौँ। र हामीहरूले संकल्प लिनुपर्छ, हामीहरू भारतीय जनता पार्टीमा छौँ, त्यसो गर्दा हाम्रो पहाड पनि सुरक्षित छ, हाम्रो जाति पनि सुरक्षित छ, हाम्रो देश पनि सुरक्षित छ। म त यसै पनि भन्ने गर्छु, यहाँ यत्रो विघ्न भारतीय जनता पार्टीका ठुल्ठुला पूर्वका मुख्यमन्त्री छन्, राष्ट्रिय प्रवक्ताहरू छन्, म त खुल्ला भन्ने गर्छु, हेर्नु जसले जे सोचे पनि हुन्छ, तर मैले राजु विष्टले गरेको राजनीति भनेपछि गोर्खा जातिका लागि हो। मेरा जातिले पनि न्याय पाउनुपर्छ। भारतमा एउटा संविधान छ, त्यसले सबैलाई समान अधिकार दिन्छ भने त्यो अधिकार मेरा मान्छेले पनि पाउनुपर्छ, हेप्न पाउँदैन। गोर्खा जातिलाई हेपो कि कुटाइ खाइहाल्छ। गोर्खा जातिलाई जसले हेप्छ त्यसले कुटाइ खाइहाल्छ। अब उपरान्त पुलिसको डन्ठा पनि सहँदैन गोर्खा जातिले, याद राख्नु होला। र गोर्खालाई हेपाई बेसी भयो, गोर्खा लामो समय पनि प्रतीक्षा गर्न सक्दैन, किनभने यो मार्शल कौम हो। र गोर्खा जातिले न्याय मोदीजीको नेतृत्वमा पाउँछ, यो पनि तपाईँलाई म भन्न चाहन्छु। केन्द्र सरकारले सोचिसकिरहेछ, तर जे भने पनि भारत सरकारको एउटा गर्ने प्रक्रिया हुन्छ, अहिले त्यो प्रक्रिया चल्दैछ, क्रमशः म त्यो कुरा पनि तपाईँलाई राखौँला। तर मैले गरेको राजनीति, किनभने यो दार्जिलिङ तराई डुवर्समा धेरै दुःख छ। भारतको संविधान सबैतिर लागू छ, भारतको कानुन सबैतिर लागू छ, तर दार्जिलिङ तराई डुवर्समा लागू छैन। हामीले शहीद गुमाएका छौँ। शहीदको परिवार आज पनि त्यो आशाको किरण राखेर साँचेर बसिराखेको छ। त्यो शहीदको सपना पनि हामीहरूले पुरा गर्नेछौँ, त्यसका लागि हामीहरू राजनीतिमा छौँ। तपाईँलाई म अब एक दुईवटा कुरा थप भन्न चाहन्छु। यहाँ धेरैले भन्छन् यो एलायन्स किन भनेर, हाम्रै कार्यकर्ताहरूले पनि भन्छन् बेला बेला एलायन्सको खाँचो छ र भनेर। तर म सबैलाई भन्न चाहन्छु, यो भारतीय जनता पार्टी या सञ्जीवजी या कल्याणजी हामीले गरेको एलायन्स खालि पार्टीलाई बलियो बनाउने, खालि चुनाव जित्नका लागि होइन। यो गोर्खा जाति पनि एउटा एकता देखियोस्, सङ्गठित देखियोस्, एकसाथ देखियोस् भनेर जो पनि बङ्गालका विरोधमा छौँ ती सबै हामीहरू सङ्गठित भएका हौँ। यो खालि चुनाव जित्नका लागि होइन, त्यो एउटा समाजलाई सङ्गठित राख्नका लागि हामीहरू एलायन्स गरेका हौँ। र मेरो जाति मजबुत बनियोस्, हाम्रो समाज मजबुत बनियोस् र हाम्रो पार्टीहरू पनि रिजनल पार्टी भए पनि नेसनलको पार्टी भए पनि हामीहरू मिलेर एउटा सङ्गठित भएको उदाहरण पेश गरौँ, त्यसका लागि यो एलायन्स हो।